होइन मैले। त्यो नानीको धेरै गल्ती छैन अहिले चाहिँ। पहिला के भयो तपाईँको आफ्नो परिवारको कुरा आफै मिलाउनु, तर त्यो मान्छेले अहिले मुख छाडेको छैन। तपाईँले भनेपछि पैसा छाडेको हो ल, म सफा कुरा गरिदिन्छु, चाहे रिसाउनु चाहे खुसाउनु हुन्छ नि त यार, मिलेर बस्नु यार, आफ्नो दाजु बहिनी यार, बेजतीहरू। कस्तो खालको मान्छे हो यार, म त बुझ्नै सक्दिनँ यार। अरू कुरो थाहा छैन मलाई फलो गर्नु हो त नि। ऊ हाम्रो सजिना दिदीलाई के हो सजिना दिदी, अब हजुर पनि उमेर लगभग उस्तै उस्तै रहेछ, भाइ भनिहाल्नु भयो, म दिदी भने अब छोडिदिनु अब। छ्याउ भरि भोलि क्या हो भने नि, यति राम्री मान्छे रहेछन्, पहिला अब दिदी भाइ भन्यो, साथी बेस्ट फ्रेन्ड बन्नु पर्ने रहेछ सजिना। म त उमेरमा नि छैन, म 1-1.5 वर्ष दिदी होला जम्मा। त्यो हतारेर भाइ भनिहाल्नु हुँदैन के, मैले फिर्ता लिएँ भाइ भनेको हो। अब त हामी त गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्यो के बन्यो त नि, फेरि हुँदैन मान्छे नराम्रो, दिदी भाइ नै गरौँ के, पछि पऱ्यो दिदी भाइ दिदी भाइ भन्यो, अनि फेरि एक्कासी चेन्ज गर्दा नि नराम्रो सोच्छन् कि जस्तो लाग्छ कि। अब तपाईँको र मेरो मन त अब मिल्छ, अब यो धेरै छन् कि टिकटकमा आउने, के के सोच्छन् थाहै हुँदैन हो कि भन्नु त। तर मैले तपाईँको त्यो फिगर हेर्दाखेरि लाइफमा आउँदाखेरि त मरिजाउँ दिदी भन्दै मन लागेन, मैले त कटक कटक मुटु नै खान्छ भनिहाल्नु भयो। ठिकै छ, अब यो जुनीमा हामी दिदी भाइ नै बनाऊँ है, अब अर्को जुनीमा चाहिँ विचार गरौँला। ऊ मेरो ममता काली आइसक्यो। चिरपर दाउरा कता छ अरे? अब चिरपर दाउरा कता होइन, काजु बदाम बिन्नालाई यहाँ दिन पर्यो, ज्यान दुब्लाइसकेको छ। अचम्म, 10 पाकेट काजु तपाईँको जिम्मामा भोलि। ऊ मेरो भूमिका, मेरो प्यारी, अब यो बहिनी नै भन्ने, यसलाई म डार्लिङ नै भन्छु। मलाई म 20,000 पैसा दिन्छु भनेर नाटकी कति न, तिमीलाई पनि डार्लिङ भन्छु म त। मलाई झुकाएको छ, पठाउँछु भनेर पठाएको छैन, युज गरेको छ, मलाई कहाँ बिर्सिन्छु र भूमिका तिमीलाई पनि मैले। तर मेरो भूमिकाले त तान्छु यार, जे भए पनि माया लाग्छ म त। आओ काली भूमिका आओ, छानो छानो आओ। भरत दाजुले तान, एकचोटि तानु है, राम्रै मान्छे हो भरत दाजु पनि, मेरो बेलामा चाहिँ दिमागै तताउँछ नि यो दाजुले पनि। आउनु त भरत दाजु, आउनु त, गइसक्यो अब बुढा। मेरो रिस गर्नुभएको थियो त्यसैले हो र। ल ल, रिस कसैले कसैले नगर है, रिस कसैले कसैले नगर। हेर मुर्दार हो, रिस गरेर केही पनि काम छैन। हेर हेर, आफ्नै इनर्जी सत्यनाश हुने हो। बिन्दास मलाई बिर्स्यौ तिमीले अरे आमा, मेरो कालीलाई। ल छैन, बिर्सेको छैन, बिर्सेको छैन कि। ओहो ओहो नभन काली, जिब्राको बादल पौडेल पौडेल ममता आओ सानो आओ, माथि आओ ल। छानुलाई चाहिँ तान्छु मैले कालीलाई। चिरपट दाउरा कता छ? खोइ छैन कि दिदी, चिरपटै भेट्दैन, छैन क्या। नाटक गरेछ, धेरै बोल्ने होइन। मलाई चुरोट तान्न चाहिँ देऊ है गाइजहरू एकछिन।
दुई दिनको जिन्दगी हो यार, मिलेर बस्नु, रमाइलो कुरा गर्नु छैन। बुद्धि त कहिले नै आउला जस्तो पनि लाग्दैन मलाई।
बाबा, तपाईँको जातीय समुदायमा प्रचलित कुनै दुई परम्परा र प्रचलन। हाम्रो जातीय समुदायको के हुन्छ परम्पराहरू?
जाति के अरे?
हाम्रो जातीय समुदायको प्रचलित कुनै दुई परम्परा के? जस्तै नेवारको गुठी, मगरको भेजा, अनि त्यस्तो त्यस्तो हुन्छ त। हाम्रो चाहिँ के हुन्छ बाहुन क्षेत्रीयहरूको?
चाडपर्व भनेको
चाडपर्व होइन, चाडपर्व जस्तै तर जातीय समुदायमा के
अरूको चाहिँ के हुन्छ अरे उदाहरण?
अरूहरूको जस्तै नेवारको गुठी, अनि पछाडि बडघर भनेको थारूको भयो, रोदी भनेको गुरुङको, त्यो रोदी भन्ने त्यो दोहोरी हुन्छ नि, त्यो चाहिँ गुरुङको भयो, अनि माइजन भनेको त्यो तराईमा बसेको समुदायहरूको त्यस्तो क्या। अनि हाम्रो चाहिँ के हुन्छ?
छोरा, मैले पनि पढेको अहिले धेरै पढाइ छोडेको तिम्रो 13-14 वर्ष भयो बाबु। अब यो किताबमा हेर, किताबमा सबै कुरा दिया हुन्छ। तिम्रो किताब अध्ययन गर्दैनौ अनि एकासी त्यो क्वेसन आयो, त्यसलाई समस्या हल गर्नु पऱ्यो कि।
किताबमा हाम्रो भने हुन्छ त अनि।
जस्तो तिमीलाई क्वेसन आयो नि, अब क्वेसन कसरी एन्सर कसरी हल गर्ने भन्दाखेरि तिमीले एकचोटि किताब पढ्नुपर्छ। किताबमा दिएको हुन्छ नि, किताबमा दिएको हुन्छ नि, त्यो अल्छी नगर कि।
अनि हाम्रो कुरा चाहिँ कसरी किताबमा लेखाउँछ? हाम्रो चाडपर्व भने के क्वेसनले
कसो विषयमा नभएको कुरो कसरी उसले क्वेसन सोध्छ? यो लेसनमा त होला नि त, यो पाठमा त होला नि त।
पाठमा चाहिँ अरूहरूको दिएको छ कि अब हाम्रो चाहिँ जातीय चाड त्यो त्यसको भन्नु भनेको छ के?
ल नआएको कुरा भोलि टिचरलाई सोध्ने, के रहेछ भनेर सोध्ने।
जस्तै अब त्यो नेवारहरूको गाई जात्रा त्यस्तो त्यस्तो हुन्छ, हाम्रो चाहिँ के हुन्छ भने
ए हाम्रो चाहिँ के हुन्छ?
क्षेत्रीयहरूको भन्नु न।
क्षेत्रीयहरूको के हुन्छ? कुल पूजा भनिन्छ।
हो ल, एउटा भयो, ल एउटा कुलपूजा भयो, हो ल त्यो मिल्छ। अर्को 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 लास्ट
अर्को चाहिँ के हुन्छ? कुल पूजा,
कुलपूजा हुन्छ नि हाम्रो,
दिवाली, दिवाली दिवाली पनि हुन्छ।
दिवाली र कुलपूजा भने एउटै हो।
लगभग एउटै हो, एउटै हो, एउटै हो।
कुलपूजा लेख्छु, एउटा कुलपूजा लेख्छु, अर्को
कुल पूजा र दिवाली भन्ने एउटै हो। मलाई कस्तो याद छ, यहाँ पेटमा आउँथ्यो बाबु, 16-17 वर्ष भइसक्यो पढाइ छोडेकै, म त्यो अध्ययनै गर्नुपर्छ कि।
तपाईँ कण्ठ हुँदैन त्यति परेको,
ए मोरा, अनि जमाना पढेको याद हुन्छ, तैँले पढ्दै गरेको मान्छे तैँले एकछिनमा बिर्सिन्छ। म अहिलेको मान्छे हो त तेरो बाउ, धेरै पहिलाको मान्छे, बिर्सिँदैन नि।
अर्को सोधिन्न त्यो
अर्को के भन्छ ओइ, ए मुर्दार हो भन त। एउटा कुल पूजा हुन्छ, एउटा के हुन्छ भन त? गोठ पूजा।
गोठ पूजा त भन्नु
कुल पूजा हुँदैन, गाला फुन्ने गरिदिने फेरि। तिहार पनि हुँदैन,
तिहार त चाडपर्व भएन नि, त्यसो समूहमा के
चाडपर्व हो त्यो। थाहा छैन बाबु, यो मेरो यहाँ आउने भ्युरमा सबै लाटै लाटा आउँछन् क्या, यहाँ बाटो एउटा आउँदैन। ल भोलि अर्को थाहा छैन मैले, भोलि त्यो टिचरलाई सोध्ने। त्यसो भए तर यत्रो पैसा तिरेर पढाएको त नि, नबुझेको कुरा सोध्नलाई त जानी सबै बुझ्ने भएर त स्कुल किन जानु पर्यो?
माफै माफै गर्छु, माफै गर्छु भने
अँ गर, आफै गर, सोध्ने सरलाई सोध्ने। त्यत्रो पैसा तिरिरहेको छ स्कुलमा, त्यही भएर तिरेको त हो नि, थाहा नभएको कुरा सोध्नलाई तिरे हो। तर अलि हुँदैन यो त हुँदैन।
परम्परा र प्रचलन भने त एउटै होइन है?
परम्परा भनेको पहिलादेखि चल्दै आएको परम्परा।
अँ त्यही हाम्रो त्यो पहिलादेखि चल्दै हामीलाई के आएको थियो।
मलाई सोध्नु न के हो, तिमीलाई त यी सोध्छु, तिमीलाई त तिमीलाई थाहा हुन पर्यो नि।
अँ ऐचो पैचो, ऐचो पैचो
ऐचो पैचो
जस्तै ऐचो पैचो भने परमा के, पर्म भनेको अब एकजनाको मेलापात जस्तै क्या, एकजनाको ल मलाई
अँ अँ हो, पछि अँ पछि हो, सही हो, सही हो, हो त्यही लेख।
मेरो
रिस उठाएको हो अरे, तिमीलाई केही थाहा छैन क्या पागल? तिमीलाई कहाँ राम्रो केटा पाउँछ त्यहाँ मात्रै हिँड्ने मान्छे हो तिमी बाँदर। बाउलाई भने छिटो बिहे गर बरु सम्म, कहाँ राम्रो केटा छ भनेर हिँड्ने, सुसु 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 गरेर हिँड्ने मान्छे हो तिमी। कप्स भनेको नि धेरै नाटक गर्नु होइन। तिमीलाई के थाहा छ? तिमीलाई एबिसिडी एदेखि जेडसम्म भन त ल। बौला जसले यहीँ हुनुहुन्छ तपाईँभन्दा राम्रो कोही छैन अरे एउटा। ल कप्स आऊ ल, कप्सले सिकाइदिन्छु म आज। कप्स ल आऊ, आएर भने फेरि ब्लक हानिदिन्छु मैले तिमीलाई, भर्खरै ब्लक हानिदिन्छु मलाई, आएर भने भर्खरै ब्लक हानिदिन्छु। 10 गर्छु
फुलपूजा
ल। ल मेरो बाबुले होमवर्क सिकाएको यहाँ म अब मैले 10 गर्छु है। 1 भगवान् कसम हानिदिन्छु फेरि, कसम आइसकेको छ। 2 3 4 5 6, मैले कसम आइसकेको छ नि, फेरि माइन्ड गर्नु पाउँदैन, मैले ब्लक हानिदिन्छु। 6 7 8 9 10। यी तँलाई त अब जिन्नै भएर तान्ने त, जा ब्लकमा जा अब जा। तँलाई माया धेरै भयो, पर्छेन तँलाई माया। ल जा भाइ ब्लकमा जा।
सामाजिक प्रचार र
अब 3 गर्छु, लास्ट 3 गर्छु, लास्ट 3 गर्छु। 1 2 3 नआऊ है ल। अब त्यही बिन्दास भनेर नसम्झी ल।
संरक्षणका लागि तपाईँले प्रत्येक समुदाय
ल जा ब्लकमा हानिदियो त्यस्तो। आयो आयो आयो, डराएछ आयो मेरो डार्लिङ आयो चाहिँ मलाई सम्झेर आउँदैन मेरो काली। ल आऊ छिटो आऊ। ए जिस्काएको मलाई आएको जस्तो गरेर जिस्काएको। ल जा भाइ ब्लकमा जा। कप्स के गर्नु त अब, माया त लाग्थ्यो, लाए पनि के गर्नु, तँलाई ब्लक हान्नै पर्यो मैले। ल जा, तेरो एटिट्युड धेरै भयो।
कस्तो रूपमा प्रचलन भएको
ल जा भाइ सिधै कुरा। यी आइसक्यो भनेर हुन्छ ब्लक हानिसक्यो तँलाई जाठी जाऊ नो
सम्पूर्ण नेपाली समाजमा।
तँलाई डाम्नाहरू
मम्मी तपाईँले देख्नु पनि थाहा छैन, मैले आज यति भयो आउने बित्तिकै देखि गर्न थालेँ।
उता गएर ल ब्लक हानिन्छ। अब आइसक्यो भने मिल्दैन, तिमीलाई 10 गरिसक्यो, 10बाट पनि बढी गरिसक्यो, तिमी ब्लक खाइसक्यो। अब तिमीलाई ब्लक खोल्दैन मैले।
लगातार 3 घन्टासम्म होमवर्क गरेको। अब कति 3टाको होमवर्क बाँकी छ। तपाईँलाई डेली रुटिन थाहा छ, भोलि बिहान म्याथको होमवर्क गर्ने चाहिए। अब अहिले दुईवटा होमवर्क गर्ने।
तर काम छैन।
उहाँ मैले गराइदियो भने कस्तो मान्छे पुक्लुक्कै बेहोस हुन्छ भने बल्ल बल्ल गरेको है।
ढोका लगाइदियो
यति त यी भरे सामाजिकको गरेको थिएँ होइन। अब पास्ता तता दिन खाजा पनि खाएको छैन मैले त।
होइन,
खाजामा
यो फेरि चाँडो खाएर आएछ नि
के गरेको छैन जानी नि,
हो,
के भयो तिमीलाई?
चाँडो खाएर आएछ नि, मलाई थाहा गन्धले थाहा भइसक्यो के
गरेको छैन कि
रिस नउठ है।
सामाजिकको होमवर्क सिकाइदिइरहेको छ कि मैले आज होमवर्क गरेर देखाउँछु तपाईँलाई सब रेकर्ड। यति लामो बेरसम्म गरेँ
हेर्छ कि अहिले जहिले पनि मलाई के भन्नु
यस्तो मान्छेले होइन यति होमवर्क गर्नु भनेको मान्छे त्यो
जहिले पनि हेर्छ कि मलाई, जहिले पनि हेर्छ मलाई, हेरिरहेको छ कि अहिले हेरिरहेको।
म्याथको।
मन्दिर जानु टक्कन जानु गएछिन, ठिक छ, केही छैन,
मैले खाएको छैन भनेको।
खाएन, खाएर नखाँदा गन्धले थाहा भइहाल्छ नि।
मेरो बोली यस्तै हो क्या बुढी,
हो, तैँले गरे अत्याचार ज्यादा धेरै छ के मलाई थाहा छ।
मम्मी
नगर है काली,
अलिकति तँलाई मैले भन्नु परेको त्यसै
मैले यति होमवर्क गरेको आमा, यसको हेर्नु यहाँ
धेरै बोल्ने होइन नि बुढी। तिमी धेरै बोल्यो भने फेरि भोलिपल्ट डिभोर्स हुन्छ।
गरेँ कि यति सबै सबै यति सबै है।
यति राम्रो पोही पाएको छ
अनि अहिले भर्खरै गराइयो। अनि अरूहरूको सबैको रेकर्ड तपाईँले फेरि 8 दिनै हुन्छ यो यति यसको।
बाबु। कान्छा
अनि यहाँ तपाईँ हेर्ने काम गर्नु है,
जाऊ उता गएर पर जाऊ, यहाँ हल्ला हुन्छ, जाऊ ल जाऊ।
यसको यति यहाँ न, यसको यति, यसको यति। अब अर्को हेर्नु, आज म त यति धेरै गराएको छु मम्मी, मेरो हात गलेर। यसको यति, यसको मैले सरले हामीले भनेको थियो तिमीहरूलाई घरमा थोरै हुन्छ होमवर्क भनेर।
ल
अनि यसको यति, यसको यति दुईटै अनि अर्कोको सबै ल्याएको कि सबै एक दुईटा बिर्सा हुन्छ त्यहाँ केही ए ल रहन्छ। अनि
ढोका बन्द गर छोरा, ढोका बन्द गर।
आज मैले होमवर्क गरेको नि कस्तो राम्रो पुरै भएको कि। अनि यसको यति अनि अर्को अब लास्टको भनेर भने मैले हात सुनिङ गरेर गरेको क्या अब। अनि यसको यति अब कुनै केही भेट्दैन पछि एउटा बिस्कुट पनि खानु भोक लाग्यो। बिस्कुट के खानु होइन, उयो खान त्यो फेभरेट हो कि। अनि भात खाने मैले खाजामा खा भनेको त्यो दही मात्रै हो।